यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ। जय शम्भो, जय श्री राधे। भक्त महानुभावहरू, असार महिनाकी पावन एकादशी कति गते परेकी छिन्, यी एकादशीको नाम के हो, विधि कस्तो छ, कति गतेसम्म र कस्तो घडी पलाले युक्त भएकी एकादशी परेकी छिन्, साधारणतया एकादशीका दिनमा गर्नुपर्ने कुराहरू के के हुन् समेतको जानकारी लिएर यहाँहरूका बीचमा उपस्थित भइसकेको छु। विश्वदर्शन परिवारसँग जोडिनुभएका सम्पूर्ण भक्त महानुभावहरूलाई एकमुष्टक अभिवादन गर्दछु। भक्त महानुभावहरू, 2082 सालको असार महिनाकी कृष्ण पक्षकी एकादशी, आषाढ कृष्ण एकादशीको नाम हो योगिनी एकादशी। यी एकादशी दुई दिन परेकी छन्। यो भनेको के हो भन्नुहुन्छ भने एउटा स्मृतानाम एकादशी र एउटा वैष्णवानाम एकादशी। स्मार्तानाम भन्नाले बाबुबाजेले जुन किसिमको तरिकाले पूजा गर्दै आइरहे र ती सबै वैदिक सत्य सनातन धर्म मान्ने महानुभावहरू हामी सबै पर्दछौँ। तर वैष्णव भन्ने बित्तिकै तिलक कण्ठी धारण गरेका, अर्थात् भगवानको शङ्ख चक्र गदा पद्म धारण गरेका या यी प्रकारका गुरु दीक्षा परम्पराबाट भगवान विष्णुसँग सम्बन्धित भक्तहरू जसले निरन्तर रूपमा उहाँलाई प्रधानता मानेर सेवा पूजा गर्दै आउनुभएको छ, उहाँहरूलाई बुझ्नु पर्दछ। अब यसको तिथिमिति बुझौँ। 2082 सालको असार महिनाको कृष्ण पक्षकी एकादशी 7 गते शनिबारका दिनमा यो पावन तिथि एकादशी तिथि 51 घडी 8 पलाले युक्त भएर 25 बजेर 38 मिनटसम्म, अर्थात् अहोरात्र भन्दा पनि भइहाल्छ। तदनुसार जुन 21 तारिक 2025 भनौँ न, जुन 21 तारिकका दिनमा विश्वभरिका हजुर हामीले स्मर्तानाम योगिनी एकादशीको व्रत गर्नुपर्दछ। अब वैष्णवानाम, जसले वैष्णव दीक्षा लिनुभएको छ ती भक्तहरूले फेरि 8 गते आइतबारका दिनमा अर्थात् 44 घडी 56 पलाले युक्त भएको 23 बजेर 9 मिनट जाँदासम्म एकादशी छिन्। यो पावन तदनुसार 22 जुन 22 तारिकको दिनमा वैष्णवहरूका लागि योगिनी एकादशी व्रत परेकी छिन्। अब भक्त महानुभावहरू, यहाँहरूलाई हामीले धेरै पहिलाका भिडियोहरूमा पनि निवेदन गरेका छौँ, एउटै एकादशी पनि वैष्णवहरूलाई छुट्टै र स्मार्त भक्तहरूलाई छुट्टै किन गरिएको होला भन्ने कुराहरू आउँछ। एकादशी विशेष गरेर दशमीसँग सम्बन्धित हुन्छ। हामीले पटक पटक यहाँहरूलाई निवेदन गर्दै आएका छौँ, दशमीमा नै सूर्यको अस्तसँग छोइएकी एकादशी र एकादशी लागेर सूर्य उदय भएपछि लागेकी एकादशी, यसरी दुई एकादशीहरूको विशेष महत्त्व बताएको हुनाले स्मर्तानाम र वैष्णवानाम भनेर बताइएको हुन्छ। अब यहाँहरूले मोटामोटी रूपमा बुझिसक्नु भएको छ, एकादशी 7 गते र 8 गते परेकी छिन् योगिनी एकादशी। यो पावन तिथिमा एकादशीमा हामीले साधारणतया गर्नुपर्ने कुराहरू के के हुन्, कसरी गर्ने भन्ने विषयका कुराहरू हामीले यहाँहरूलाई निरन्तर बताउँदै आइरहेका छौँ। यद्यपि एकादशीको दिनमा दशमीको दिनदेखि सुरु गरेर 3 दिनसम्म हजुरको व्रत गर्नेछु भनेर एकादशीको विशेष सुरुवातको एउटा प्रारम्भ गर्नुपर्छ। सङ्कल्प मिलाइसकेपछि व्रत एकादशी व्रतमा विशेष गरेर काँसको भाँडोमा खान हुँदैन, कुनै पनि पदार्थहरू भोजन आदि मांस मदिराजन्य पदार्थहरू नखाने, मोसुरो नखाने, दिउँसो नसुत्ने, मुला गाजरजन्य पदार्थहरूलाई वर्जित गरिएको छ। यद्यपि वृन्दावनतिर गाजरको हलुवा एकादशीका दिनमा चलाउने चलन छ। त्यसलाई देशे काले छ पात्रे छ, अर्थात् देश ठाउँ परिस्थिति अनुसार चल्नुपर्ने भएको हुनाले यो बुझ्नुपर्छ। अति भोजन नगर्ने, अनावश्यक पानी धेरै नपिउने, एकपटक खाइसकेपछि पटक पटक त्यही फलफुल दुध चिया आदिहरू खान मिल्दैन, मैथुन आदि कर्महरू नगर्ने, क्षुद्रता नगर्ने, झुट नबोल्ने, चना कोदो निषिद्ध सागपातहरू र अन्य बिना परिश्रमका बिना मूल्यका खानेकुराहरू नखाने, जुवा नखेल्ने, तेलको प्रयोग नगर्ने, तिलको धुलो र तिल नखाने, अचार आदि नखाने, पान नखाने, यस्ता कुराहरू एकादशीहरूमा वर्जित छन् सबै एकादशीमा। महानुभावहरू, दिउँसो एक छाक भोजन गरिसकेपछि काठको दतिउनले दाँत माझ्ने, दशमीको राति भुइँमा लगाएको क्षणमा सुतेर भोलिपल्ट बिहान एकादशीको दिन पात आदि वस्तुहरूले दाँत माझ्ने, दतिवन काठ आदि र यी दतिवन नगर्ने, स्नान शौच नित्य कर्म सकेपछि उत्तरतिर फर्केर सफा हातले पानी भरिएको तामाको भाँडो लिएर व्रतको सङ्कल्प गर्नुपर्दछ। व्रत सङ्कल्प गर्दा निराहार गर्ने हो कि फलाहार गर्ने हो कि एक छाक भोजन खाने हो कि बिना चावलको बिना भातको, चावलको भात बाहेक अन्य पदार्थहरू मैले सक्दिनँ, मेरो शरीर यस्तो छ भनेर गर्न सकिन्छ। भक्त महानुभावहरू, व्रत कति वर्षकाले लिन हुने नहुने भन्ने कुराहरू पनि यहाँ पटक पटक प्रश्न गर्नुहुन्छ। विशेष गरेर 8 वर्षदेखि 80 वर्षसम्मका भक्तहरूले आफ्नो शरीरको स्वास्थ्यलाई हेरेर लिन सकिन्छ। बाल वृद्ध आतुरलाई सबै कुरामा शास्त्रले छुट्टी दिएको छ, छुट दिएको छ। त्यसो भएर आफ्नो शरीरको स्वास्थ्य अवस्थालाई हेरेर हामीले यो कुराहरूलाई बुझ्नु पर्दछ। महानुभावहरू, पानी मात्र पिउने, दुध मात्र पिउने, फल मात्र खाने वा रातिमा मात्र शुद्ध हविष्य खाने जस्ता जे जति कुराहरू गरेर व्रत लिन सकिन्छ। आफ्नो विचार गरी क्षमताअनुसार वचन मिलाएर सङ्कल्प गरेर मात्र एकादशीको व्रत बस्नु पर्दछ भनिएको छ। यस्तो सङ्कल्प गर्दा सूर्योदयपछि दशमी तिथि रहेको भने स्मार्तहरूले सूर्योदयपछि दशमी तिथि रहन्छ है भने एकादशीको दिन सूर्योदय भयो तर दशमी तिथि छ, त्यस पछाडि सूर्योदय पछाडि मात्र एकादशी लाग्छन् भने यो स्मार्तहरूको एकादशी हो है। एकादशीकै दिन त्यो दशमी रहिरहेको छ भने स्मार्त एकादशी भयो र एकादशी लाग्ने दिन आधा रातपछि पनि दशमी बाँकी रहेको छ अथवा स्मार्त वैष्णवहरूले वैष्णव सबैले त्यो एकादशीका दिन मध्याह्नपछि सङ्कल्प गर्नु भनेर बताइएको छ। अब यी महत्त्वपूर्ण कुराहरू यहाँ बताइयो। एकादशीका दिन श्राद्ध पर्यो भने के गर्ने भन्ने कुराहरू यहाँहरूले प्रश्न गर्नुहुन्छ। एकादशीका दिन श्राद्ध पर्यो भने सबै कर्महरू गर्ने, श्राद्ध समाप्तिका बखत तयार भएको सबै थरी खाद्य सामग्री एउटा भाँडामा राम्रोसँग पस्केर त्यो सबै राम्ररी सुँघेर गाई या अन्य भनौँ न गाईलाई दिनुपर्छ, आदिलाई दिनुपर्छ भन्नाले अब त्यहाँ गाई नभए अन्य जनावरहरूलाई दिनुपर्छ भनिएको हो। एकादशीका दिन कन्दमूल वा फलफुल आदि खाएर व्रत गर्ने सङ्कल्प अनुसार उपवास गरिएको छ भने त्यस्ता कर्ताले चाहिँ आफूले खाने भनिएका फलफुल आदि खाद्य पदार्थहरूलाई पहिले पितृलाई र ब्राह्मणलाई अर्पण गरेर भाँडामा पस्किदिएर उनीहरूलाई अर्पित गरी बाँकी रहेको खाद्य पदार्थ आफूले खानु पर्दछ। राजन, कुनै बेला एकादशीको दिन श्राद्ध पर्यो भने त्यो श्राद्ध एकादशीको दिन छाडेर भोलिपल्ट द्वादशीका दिन पनि गर्न पर्छ। यो विधि चाहिँ सोह्र श्राद्धका लागि बताइएको हो। महानुभावहरू, अब यो महत्त्वपूर्ण कुराहरू यहाँहरूलाई मैले जानकारी गराएँ। अब योगिनी एकादशी, विशेष गरेर असारकी एकादशी, योगिनी एकादशीको कथा कस्तो छ, यसको विधि कसरी गर्ने, कथा सुन्नाले मात्रै कसरी लाभ प्राप्त हुन्छ भन्ने विषयको जानकारीमूलक भिडियो अर्को भिडियोमा गराउनेछु। यहाँहरू सबैको जय होस्। नमस्कार, जय शम्भो।